गर्दछु स्टेजमा। यहाँहरू सबैजना मिलेर उहाँलाई सम्मान गरिदिनु होला र उहाँको यो सम्मान पत्रमा लेखिएको कुरा म पढ्न चाहन्छु। श्री मुकेश भट्टराईज्यू, तपाईँले विगत 2 दशकदेखि विभिन्न सञ्चार माध्यममा रही चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानको साथै दर्जनौँ नेपाली चलचित्रमा गीत रचना गरेर नेपाली साहित्य, संस्कृति र चलचित्रको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको उच्च कदर उहाँलाई र ट्रफी प्रदान गरिदिनु हुन हाम्रा सभापति अध्यक्ष सन्देश सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकारिता सम्मान गर्दछौँ। अरू आइजन धन्यवाद। होला म यो प्रमाणपत्र पढ्न चाहन्छु। सुश्री शारदा थापाज्यू विभिन्न विद्युतीय सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सदा गर्दै चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। धेरै धेरै बधाई कुबेर गिरीज्यूलाई। चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2075 श्री विनोद पोखरेलज्यू चलचित्र पत्रकारितामा फोटो पत्रकारिताको माध्यमबाट राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारितामा देखाउनु भएको प्रशंसनीय क्षमताको कदर गर्दै चलचित्र पत्रकार सङ्घ नेपाल चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र फोटो पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आइजन गोविन्द शाहीज्यूको हातबाट ल्यापटप उहाँलाई प्रदान गर्दैछौँ। हामीले प्रोत्साहन पुरस्कार स्वरूप उहाँलाई ल्यापटप दिएका छौँ। यही पत्रबाट हो फोटो पत्रकारलाई समावेश गरिएको। धेरै धेरै बधाई छ विनोद पोखरेललाई र आज सम्मानित हुनु।
पत्रकार सङ्घलाई 20औं वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। साँच्चै नै आज वार्षिक उत्सव भइरहेछ र म यहाँ इन्भल्भ हुन पाउँदा म आफैमा एकदमै हर्षित छु, खुसी छु। किनभने हामी कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी बिना तपाईँहरू हुनुहुन्न र तपाईँहरू बिना हामी छैनौँ। त्यो कारणले गर्दाखेरि आज वार्षिक उत्सवमा म पनि उत्साहजनक रमाउनको लागि आइरहेको छु। सम्पूर्ण पत्रकारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। Thank you.
चलचित्र पत्रकार सङ्घको यो 20औं वार्षिक उत्सव मनाइरहँदा हामी सम्पूर्ण कलाकार, हामी सम्पूर्ण निर्माता, निर्देशक र फिल्म इन्डस्ट्री नै एकदमै हामी पत्रकारहरूमाथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
आदरणीय मन्त्रीज्यू, बोर्ड अध्यक्षज्यू लगायत यसै संस्थाका अध्यक्षज्यू विदुरजी लगायत अगाडि रहनुभएका थुप्रै मेरा आदरणीय कलाकार साथीहरू, पत्रकार साथीहरू सबैलाई अभिवादन छ। यो चलचित्र पत्रकारिता दिवस 2076 को यो 20औं जुन आजको यो वार्षिक समारोह छ, यो म शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्रकारहरूको जुन यो संस्था छ, यसबाट हामी चलचित्र कर्ममा लागेका साथीहरू र तपाईँहरूको यो सम्बन्धले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने काम गरेको छ भन्ने मैले विश्वास गरेको छु। हाम्रा सबै कर्महरू राम्रा कर्मलाई प्रोत्साहित गर्ने र नराम्रा कर्महरूलाई औलाइदिने काम यहाँहरूबाट भइरहेको छ। र विगत समय पछिल्लो समयमा सञ्चारमा जुन प्रकारको फड्को हामीले मारेका छौँ, त्यस अन्तर्गत नेपाली चलचित्र पनि अगाडि बढिरहेको छ। र यसै अन्तर्गत हाम्रा जुन यो साथीहरू तपाईँ हामी बिचको जुन यो सम्बन्ध छ, त्यसले नेपाली चलचित्रलाई एउटा छुट्टै दिशा प्रदान गर्नुपर्ने जरुरी छ। र आजको परिप्रेक्ष्यमा विदेशी चलचित्रहरू, महँगा विदेशी चलचित्रहरू हाम्रा चुनौतीहरू हुन्। र खुला बजारमा हामीलाई समस्या के छ भने केही पैसाबाट, केही मूल्यबाट, केही सुविधाबाट एकै सिनेमा हलमा करोडौँ अरबौँका चलचित्रहरू लाग्छन् भने हामीले निर्माण गरेका 1 करोड, 1.5 करोड, 2 करोडका चलचित्रहरू पनि समान हैसियतमा कोही दिन रिलिज हुन्छन् र हामी समान रूपमा प्रतिस्पर्धा गरेका छौँ। सिधै भन्नुपर्दाखेरि 90 केजी तौल समूहको मानिससँग 50-60 तौल समूहकोले कुस्ती खेले जस्तै हो एक प्रकारले। र यो अवस्थामा चाहिँ राज्यले पनि हामी कसैलाई बन्देज गर्न चाहँदैनौँ, प्रतिस्पर्धामा आउन चाहन्छौँ, तर त्यो तौल समूह पनि विचार गरियोस् र यस्तो कुरामा नीति निर्माण गर्ने क्रममा तपाईँहरूको पनि आवाज बुलन्द होस् र हामी सबैको जय होस्। जय नेपाली सिनेमा। फेरि एकपल्ट शुभकामना। Thank you very much.
आदरणीय साथीहरू, आदरणीय पत्रकार मित्रहरू, हजुर सबैलाई मेरो नमस्कार। अघि मैले बाहिर भर्खरै भनेको थिएँ, चलचित्र क्षेत्र र चलचित्र पत्रकारहरूको नङ र मासुकै सम्बन्ध छ। यो चाहिँ जसरी हामी भन्छौँ कि पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हुन् भनेर भन्छौँ नि, अनि चलचित्र पत्रकारहरू चाहिँ चलचित्र क्षेत्रको अभिन्न अङ्ग हौँ भनेर म भन्न चाहन्छु। जस्तो विदुजीले भन्नुभयो, पुष्कर दाइले जसरी सुरु गर्नुभएको थियो चलचित्र पत्रकारिता, होइन, त्यो बेलादेखि निरन्तर रूपमा हाम्रा गल्तीहरू औँल्याइदिने र हाम्रा राम्रा कुरालाई दर्शकसम्म लगिदिने एउटा पुलको रूपमा चलचित्र पत्रकार क्षेत्रले काम गरेको छ र यो निरन्तरता चाहिँ भविष्यमा सधैँ रहिरहनेछ। किनभने यो हाम्रो परिवार हो। परिवारको राम्रो स्वरूप जनता सामु लग्यो भने एउटा घरको हरेक परिवारको सदस्यको इज्जत हुन्छ। हाम्रो इज्जत भनेको यहाँहरूको इज्जत हो, यहाँहरूको इज्जत भनेको हाम्रो इज्जत हो। त्यसैले यसलाई हाम्रो चलचित्र क्षेत्रलाई समृद्ध बनाऊ, विशाल बनाऊ, राम्रो बनाऊ भनेर भन्न चाहन्छु र सबै साथीहरूलाई शुभकामना, यो सम्मान पाइरहेको साथीहरूलाई शुभकामना। धन्यवाद।
सम्माननीय सीताराम सभापतिज्यू, यस सभाका सभापतिज्यू, वरिष्ठ पत्रकारज्यू, पत्रकार सङ्घका अध्यक्षज्यू, पत्रकार साथीहरू, कलाकार साथीहरू, चलचित्र पत्रकारिताको विश्व वार्षिक उत्सवको यो घडीमा म सबै साथीहरूलाई यो दिवसको शुभकामना दिन चाहन्छु। खास गरिकन कलाकार र पत्रकारको बिचमा जुन सम्बन्ध, हाम्रो प्रगाढ सम्बन्ध यसरी नै सधैँ भइरहोस्। यसरी नै कलाकार र पत्रकार साथीहरू र नेपाली चलचित्रका मेकरहरू मिलेर नेपाली चलचित्रको इतिहासमा हाम्रो चलचित्र संसारको इन्टरनेसनल मार्केटमा जाने कार्यमा हामी सहकार्य गर्न सकौँ र पत्रकार नरेश भट्टराई भाइलाई हृदयबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी श्यामलेस प्रिन्स, शारदा थापा, कुबेर गिरी, विनोद भाइलाई पनि हृदयबाट शुभकामना दिन चाहन्छु। अघि पत्रकार, सिनियर पत्रकार विदुर भाइले सम्झना दिलाउनु भएको थियो। भर्खर हामीले एउटा भिडियो क्लिप्स हेरेको थियौँ वरिष्ठ पत्रकार पुष्करलाल श्रेष्ठजीको। जति बेला मैले चलचित्र जुनीमा काम गरेको थिएँ, त्यति बेला नेपाली फिल्मको बारेमा, नेपाली कलाकारहरूको बारेमा लेखिदिने, हाम्रो कार्य, हाम्रो कामलाई प्रशंसा गरिदिने र हाम्रो कामलाई सच्याएर औँल्याइदिने सायद यो पहिलो पत्रिका थियो कामना, जसमा मलाई अहिले पनि याद छ पत्रकार विभु श्याम स्मृत र पुष्करलालजीको त्यो योगदानलाई हामीले सराहना गर्नुपर्छ। त्यति बेला सानो एउटै मात्र दुई पेजको ब्ल्याक एन्ड व्हाइट पत्रिका हुँदै हुँदै 4-5 जना मात्रै हाम्रो सिने पत्रकार साथीहरू हुनुहुन्थ्यो, जसले हामी नेपाली कलाकार र नेपाली चलचित्रको बारेमा संसारलाई बताइदिनुहुन्थ्यो। तर आज समय यति धेरै बितिसकेछ, यति धेरै पत्रकार साथीहरू, यति धेरै कलाकारहरू, हाम्रो जमात, हाम्रो युनिटी धेरै ठुलो भइसकेछ। यसको लागि म सबैहरूलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि। र आज यो विशेष घडीमा सञ्चार मन्त्रीज्यूको उपस्थितिमा र विकास बोर्डको भर्खरै नयाँ हाम्रो विकास बोर्डका अध्यक्ष जो कलाकार र निर्माता हुँदै विकास बोर्डको अध्यक्ष हुनुभएको छ, उहाँको सामुन्ने एउटा सानो जिज्ञासा पनि राख्न चाहन्छु। यो शुभ घडीमा म अलिकति समय थोरै लिन चाहन्छु। जहिले पनि जब जब नेपाली सञ्चार मन्त्री भन्ने बित्तिकै हामी हाम्रो क्षेत्रको मन्त्री, हाम्रो कला संस्कृति र कलाकार, नेपाली कला संस्कृतिलाई जगेर्ना र हामीलाई सपोर्ट गर्ने मन्त्री भनेर हामी जहिले पनि सोच्छौँ र विकास बोर्ड त्यसमा पनि इन्क्लुडेड छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूलाई मेरो सविनय एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, हामी कलाकार र पत्रकार यदि नेपाली चलचित्र रहेनन् भने नेपाली कलाकार र नेपाली पत्रकार रहँदैनन्। त्यसकारण नेपाली चलचित्र रहनको लागि चलचित्र विकास बोर्डले सुरु गरेको बक्स अफिस भन्ने कथा हामी धेरै वर्षौँदेखि सुनिराखेका छौँ र त्यो बक्स अफिस अब त फलाना मन्त्रीजी, सञ्चार मन्त्रीजी आउनु भएको छ, अब चाहिँ बक्स अफिस लाग्छ है, अब त लाग्छ होला भनेर हामी सबै उत्साहित हुन्छौँ, तर कहिले लागेन। अब त विकास बोर्डको अब यो अध्यक्ष आउनुभयो, अब उहाँले बक्स अफिस लागू गरिदिनुहुन्छ होला, अब नेपाली कलाकारहरूको नेपाली फिल्मको विकास हुन्छ होला भनेर सोच्छौँ, तर कहिले भएन। अब आशा गरौँ, किनभने सञ्चार मन्त्रीज्यूलाई मैले पर्सनल्ली पनि चिन्छु र विकास बोर्डका अध्यक्ष त झन् मेरो प्यारो भाइ र निर्माता पनि भइसक्नु भएको छ। उहाँको यो कार्यकालमा नै क्लियर बक्स अफिस, नाम मात्र बक्स अफिस होइन, क्लियर बक्स अफिस लागू गरिदिनुहुन्छ भनी हामीले विश्वास लिएका छौँ।
सर्वप्रथम आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, विशेष गरी दुईजना व्यक्तित्वहरू सम्मानित हुनुभएको छ, नरेश भट्टराईजी र श्याम स्मृतिजी। उहाँहरूलाई विशेष विशेष बधाई ज्ञापन गर्न चाहन्छु, किनभने तपाईँहरूसँग मेरो पहिलो पहिलो अनुभव जोडिएको रहेछ। नरेशजीले क्लासिक एफएम 100बाट आफ्नो पत्रकारिता सुरु गर्नुभएको रहेछ र म कलाकारको रूपमा पहिलोचोटि रेडियोमा बोलेको जयप्रकाश रिजालको कार्यक्रममा 3 घन्टा क्लासिक एफएमले रेडियो नेपालसँग टाइम किनेर चलाएको कार्यक्रममा फर्स्ट टाइम त्यसैबाट बोलेको थिएँ र म हिरो भइरहँदा पहिलोचोटि पुकारमा हिरो हुँदा त्यो साल नवप्रवेशी नायकहरू 5जना नायकहरूको धीरेन शाक्य, सुधांशु जोशी, मेरो परम मित्र स्वर्गीय श्रीकृष्ण श्रेष्ठ लगायतका हाम्रो पहिलोचोटि फोटो सेसन गरेर मेरो कलर फोटो कामना प्रकाशनले छापेको थियो। श्यामजीले त्यसबाट पत्रकारिता सुरु गर्नुभएको रहेछ, खुसी लाग्यो। र पुरस्कृत हुने शारदा थापाजी, कुबेर गिरीजी, विनोद पोखरेल भाइ, सबैलाई धेरै धेरै बधाई।
म त्यति धेरै यस क्षेत्रको जानकार चाहिँ होइन।
तपाईँहरूसितै सल्लाह गरेर हामी काम गर्न तयार छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, कस्तो कानुन चाहनुहुन्छ त्यो कानुन बनाउन मन्त्रालय तयार छ। तर पत्रकार महासङ्घको जस्तो कानुनमा सहमति पनि जनाउने, बाहिर गएर मसाल पनि घोस्ने काम चाहिँ नहोस्। बक्स अफिस लागू हुन्छ, गरेरै छोड्छौँ र यसलाई अरू स्ट्रेन्थेन पनि गर्छौँ। यो अघि भुवनजीले भने जस्तो देखाउनका लागि होइन, गर्नका निम्ति। मलाई अलिअलि साथीहरूले बताए अनुसार लगानी गर्ने निर्माता हुन्छ, कसैले पनि सन्तुष्टि पाउँदैन। सुरु सुरुमा खेल्ने कलाकारहरूलाई त एक्सपोजको कुरा हुन्छ, ल ल जाऊँ खेलौँ, पैसै नपाए पनि ठिकै छ, आफ्नै गोजीको पैसा झिकेर भने पनि खेलिदिउँ एकछिन, केही नभए क्यामेराम्यान बनाऊ, केही नभए के भन्छ त्यो गाजल टिकी लगाइदिने बनाऊ, केही नभएदेखि यसो लिपिपोती गरिदिने बनाऊ, जे भए पनि रोल त विभिन्न हुन्छ, एउटै कसैले त बनाउन सक्दैन। तर जब त्यसको कर छली हुन्छ त्यसपछि त्यहाँ क्षेत्रको मृत्यु हुन्छ, चलचित्र क्षेत्रको मृत्यु हुन्छ। लगानी गर्न नपर्ने, नाफा कमाइरहनु पर्ने, पसिना बगाउनेले परिश्रम नपाउने, एकचोटि लगानी गर्नेले मजाले खाइ नदिकन गर्ने, त्यो हुन सक्दैन। अर्को पनि बताउँछु, क्लिन फिट चर्चामा थियो, अहिले कानुनमा आएको छ, राष्ट्रिय सभाले पास गरेको छ, प्रतिनिधि सभाले पास गर्छ, म विश्वास गर्छु। क्लिन फिटले के गर्छ नेपाली चलचित्र क्षेत्रलाई? चलचित्र क्षेत्रको एउटा माग त यो पनि थियो, क्लिन फिट। अब अर्को एउटा छ रिलिज हुने कुरा। म त त्यो सेन्सर बोर्डमा छिरेको छैन, तर म साथीहरूले आएर भनेको सुन्छु, फलानु फिल्म यही दिन निकाल्नका निम्ति दबाब आयो। जुन दिन नेपाली फिल्म निस्किन्छ त्यही दिन अर्कोको दबाब नआई छोड्दैन। हाम्रो कति दिनमा अरूले निकाल्नुपर्छ, अरूको कति दिनमा रिलिज भएको हामीले यहाँ ठाउँ दिनुपर्छ। त्यसैले मेरो मान्यता छ, साथ तपाईँहरू दिनुहोस्। यदि यो क्षेत्रको सुधार चाहनुहुन्छ भने सुरुमा पिलो निचोर्नु छ भने दुख्छ, दुख्ने कुरा सहनुपर्छ। पिलो पनि जाओस्, दुख्दा पनि नदुखोस्, कसरी हुन्छ? ल यो ओखती गरिदिने डाक्टर बताइदिनु न त, लठ्याएर त होला, एउटा विधि छ नि भनेर। तर यो सचेत क्षेत्र हो, लट्ठिँदैन। हरेकले आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्छ। कमसेकम पनि 6 महिना त नेपाली चलचित्र चलाऊ, 6 महिना। यहाँ त 3 महिना पनि चल्दो रहेनछ, 3 महिना पनि नचल्ने। नेपाली चलचित्र कति चल्नुपर्छ? एटलिस्ट 180 दिन चल्नै पर्छ, अनि मात्रै अरूको। आफ्नो देशलाई माया नगर्ने, आफ्नो देशको कला र संस्कृतिको मतलब नगर्ने। सिन्धुली गढी घुमेर हेर्दाको खै फिल्म बनाएको खै त, खै त्यो खै चाहियो होला नि त। तर मैले चलचित्र विकास बोर्डको अध्यक्षलाई भनेको छु, सबभन्दा पहिला हाम्रो पहिलो त्यहाँ त्यो औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्रमा रहेको चलचित्र विकास बोर्डको वा त्यहाँको एउटा जुन जमिन थियो, भवन थियो, त्यो भवन खोजेर त्यो कसको नाममा गएको छ, किन गएको छ, त्यो लिएर पहिला यहाँ गर्नुपर्छ। अब यसमा लफडा हुन्छ, लफडा हुन्छ। जग्गा खोज्ने, भोलिदेखि साथीहरूले लेख्नुहुन्छ त्यहाँको जग्गा खै देखा सरकार, मैले भनेको छु आज, मैले त्यो खोज्ने दाबी मैले गरेँ। कुन पोजिसनमा छ? व्यक्तिका नाममा गइसक्यो या सरकारकै नाममा छ वा संस्थानकै नाममा छ?